ब्रेकिङ न्युज छ दर्शकवृन्द, बिरगन्जको एक व्यापारीलाई कोरोना भएको पुष्टि। दर्शकवृन्द, केही समय अगाडिसम्म नेपाल सरकारले एउटा नेपालमा कसैलाई पनि कोरोना भएको छैन, अगाडि एकजना भएको थियो, निको भइसकेको थियो भन्ने खालको कुराहरू भनिरहेको अवस्थामा र नेपाल अलिकति सेफ कन्ट्रीको रूपमा पनि भइरहेको अवस्थामा आज एकाएक बिरगन्जको एक व्यापारीलाई चाहिँ कोरोना भएको पुष्टि भएको छ। बिरगन्जको स्थानीय अस्पतालमा भर्ना भएका सो व्यापारी सो अस्पतालमा उपचार हुन नसके पछाडि भारतको पटना भन्ने ठाउँमा रिफर गरिएको थियो र आज सो अस्पतालले पुष्टि गरिसकेको छ। दर्शकवृन्द, विश्वमा कोरोना भाइरसले महामारीको रूप लिइसकेको छ। विश्वका अधिकांश मुलुकहरूमा कोरोना भाइरसद्वारा सङ्क्रमित व्यक्ति भइ नै सकेका छन्। एसियामा पनि धेरै देशमा कोरोना भाइरस पसिसकेको छ। नेपालमा पनि आजदेखि एकजना व्यक्ति बिरगन्जका स्थानीय व्यापारी, जुन नाम खुलाइएको छैन, एकजना व्यक्तिलाई कोरोना भाइरसले सङ्क्रमित भएको पुष्टि अस्पतालले गरिसकेको छ र चिन्ताको विषय बढ्दै गइरहेको छ र सो कोरोनाद्वारा सङ्क्रमित व्यक्तिको परिवारलाई अहिले होममै, घरमै क्वारेन्टाइनमा राखिएको छ र सो कोरोनाद्वारा सङ्क्रमित भएका कोसँग सम्पर्कमा रहेका थिए उहाँहरूलाई पनि एउटा धेरै चिन्ताको विषय भएको छ। पुरै देश अहिले चिन्तामा रहेको छ। एकजना व्यक्तिलाई कोरोना भाइरस भएको पुष्टि भइसकेको छ।